स्वागत छ। घुम्ने ठाउँ कहीँ छैन आज फाइनली गाइस। यस्तै क्याम्पको पछाडि यस्तो ठाउँ छ अनि बसी बसेर झ्याउ भइसकेछ। प्लेन हेर न माथि, ओ माथि प्लेन उडिरहेछ, आर्मीको होला, बम खसालिदिएर मलाई।
लेकिन एक सेकंड।
हैं? ये क्या हो गया? ये क्या सुन रहा हूँ?
त्यही भएर हल्का घुमिदिनु पर्यो भनेर घुमिरहेको छु। के गर्नु, हेर्नु सक्नुहुन्छ दृश्य पुरा साँझ परिरहेको छ। अनि गर्मी चाहिँ यस्तै छ। म टी सर्ट चाहिँ यस्तो राखेको छु कि गर्मी फेरि टक्क लगायो भने पसिना आउँछ, लास्टमा मलाई पसिना त लास्टै आउँछ, त्यही भएर यस्तो गराएको। के गर्नु, खुसी छु म। अनि के गर्नु, दुःख भए पनि जे भए पनि खुसी चाहिँ खुसी छु। अनि के भन्न सक्दैन, ठिकै छ, सबै राम्रै छ, चलिरहेछ जिन्दगी, हल्का सल्का चलिरहेछ, यस्तै छ। अनि यस्तो छ लक्स भनेको हल्का के गर्नु, यस्तो छ, गाह्रो छ जिन्दगी, के गर्नु गाइस, दुःख सुख यस्तै छ। यो चाहिँ यस्तो पर जङ्गल एरिया छ। पहिले चाहिँ हाम्रो क्याम्पको त पछाडि टक्क चढेर जान्थ्यौँ कि हामी, यहाँ पुरा मजुर छ। मेरो लास्ट लास्ट भ्लगमा हेर्नु होला लास्टमा के, तर यो क्यामेरा थिएन के, यो त अहिले मैले भर्खर ल्याएको, यसमा चाहिँ दामी देखाउँछ। अनि त्यो पहिलाकोमा यस्तो ब्ल्याक ब्ल्याक अलिक कालो कालो देखाउँछ, यो फेस पनि झिरपिती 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 देखाउँछ। अनि चाहिँ यस्तै छ। यो चाहिँ रोड देख्नु सक्नुहुन्छ तपाईँले, उता उ त्यो सामने यो पुरा रोड यस्तो पुरा रोड। अनि मौसम पनि हावा पनि त्यसै चलिरहेको छ, मस्त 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 दामी हावा चलिरहेको छ। अनि चाहिँ हल्का अब घुम्न जाने पैसा पनि छैन भ्लग स्लग बनाउने, अनि हल्का छोटो भ्लग दिनु पऱ्यो, दुःख सुख हल्का आफ्नो मनको पीडा फुडा यस्तै छ। मनको पीडा भनेको धेरै छ, भन्न सक्दैन। अनि भने पनि अब मान्छे रमाउने मान्छे रमाउँछन्, साथ दिने मान्छे दिन्छन्, केही छैन, भाग्यमा जे छ त्यो हुने हुने हो। अनि कतारीहरू गाडी पनि यस्तो भएको छ नि यहाँ, ज्वाइँ ज्वाइँ साला हानिदियो भने म एक्लै छु फेरि, के गर्नु। साथीहरू सब कोही खाना पकाउने, कोही घुम्ने, कोही कता जान्छन्। हामी त अब के गर्नु, गोजीमा पैसा छैन, रुममा बस्ने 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 आँखा दुख्छ, अनि बाहिर आएर घुम्ने, त्यही हो, यस्तै हो। अनि के गर्नु, हल्का घुम्नु जानु पऱ्यो भनेर घुम्ने आएको। के गर्नु, दुःख सुख यस्तै छ खाली मुलुकको, जति दुःख गरे पनि बुझ्ने रहन्छन् कसैले, त्यस्तो छ। हेर्न सक्नुहुन्छ पुरा यो के ढुङ्गाको पुरा वाल साल लगाएको छ पुरा यो ढुङ्गाको। साथीहरू त पुरै घुमिरहेछन्, साथी चाहिँ हाम्रै क्याम्पको हुन् केटाहरू। कपाल चाहिँ मैले आफै काट्छु, कस्तो काटेको छु ट्याक्कै हेर्न सक्नुहुन्छ। कपाल नुहाइ धुवाइ गरेर, कपाल त अस्ति 2-3 दिन भइसक्यो कपाल काटेको मैले, टक्क कपाल सपाल काटेको छु। के गर्नु, केटाहरू घुमेर आइरहेछन्, हामी चाहिँ यस्तै छ यस्तै छ यस्तै छ जिन्दगी। अनि अगाडि चाहिँ हेर्न सक्नुहुन्छ टक्क पारेर यो मजरा हो, उता मजरा हो, त्यहाँ चाहिँ मजरा देख्नुहुन्छ तपाईँले, सिधा त्यो अगाडिको हेर्न सक्नुहुन्छ मजरा हो। अनि रुखसुख त छ, यो पुरा वाल लगाएको छ, दामी छ घुम्ने एरिया। अनि टक्क के गर्ने यस्तो छ, घुम्नु पऱ्यो। कतारीले हानिदियो भने हानिरहोस्, केही छैन, मर्नु छ एक दिन, त्यही भएर यस्तो छ। गाह्रो छ गाह्रो छ विदेशी जिन्दगी भन्छन् नि, गाह्रो। ए साँझ हो भने पसिना आइरहेको छ मलाई, यस्तो छ। त्यही भएर घुम्न मन पनि लाग्दैन, अनि घुम्न मन त लाग्छ तर गोजीमा पैसा हुँदैन, केही छैन। कोही दिन आउला घुम्न भन्ने आश गरेको छु, अनि हजुरको साथ सपोर्टले घुमाउला भन्ने छु। अब हेरौँ के हुन्छ, यस्तै छ जिन्दगी। अनि तपाईँलाई त मेरो यता यो साइडमा हेर्न सक्नुहुन्छ, यो पछाडिको लोकेसन हो। पहिलाको मोबाइल चाहिँ यस्तो हुँदैन छ, यो मोबाइलमा हुन्छ। क्लियर पनि हेर्न सक्छ, क्या खतरा क्लियर आएको छ। अनि टक्क पारेर गाइस यस्तो ढुङ्गाको हेर्नुहोस्, कतारमा पनि टक्क यस्तो ढुङ्गा बालुवा, यो चाहिँ जमिन मुनिबाट पुरा निकाल्छन् डोजरले, यस्तो दामी बनाएको छन्। प्रायः जस्तो हाम्रो दाजुभाइहरू प्रायः विदेश जानुभएकोले हेर्नुभयो होला, हाम्रो नेपालकोहरूले थुप्रैले नदेख्नु भयो होला। अनि यस्तै छ। यो चाहिँ यतातिर आयो भने के कस्तो लाग्छ कि गाउँ जस्तो के, हाम्रो गाउँघरतिर रोड हुन्छ त्यस्तो लाग्छ। अनि हल्का बसेर अनि गाउँघर घुम्न मन लाग्यो भने यतातिर आउँछु म, एक्लै आउँछु, साथी पाइँदैन, एक्लै एक्लै हिँड्छु क्या म, खुसी दिमाग खुस्किया जस्तै हिँड्छु क्या। एक्लो आनन्द हुन्छ मजासँग भिडियो बनाउँदै हिँड्दै। कहिले त म भिडियो बनाउन डिप्रेसन टाउको दुख्या हुन्छ अनि तनाव हुन्छ, त्यही भएर म बनाउँदिनँ। आज चाहिँ यहाँ भिडियो थोरै भयो नहालेको, आज चाहिँ बनाइदिनु पऱ्यो भनेर। लुक्स हेर्नुभयो होला, जाँगे साङ्गे लगाएर टी सर्ट किन काँधमा हाले होस् भनेर फेरि गर्मीले यस्तो छ, गर्मी हावा चाहिँ देखिरहेको तातो हावा छ, त्यो पनि टक्क घुम्नु पऱ्यो भनेर घुम्न आएको। यस्तै छ साथीभाइहरू विदेशको जिन्दगी। सबैले विदेशमा रमाइलो गर्दैनन्, कसैको भाग्यले साथ दिँदैन, कसैको परिवारले साथ दिँदैन, अनि हाम्रो त भाग्यले पनि साथ दिँदैन, परिवारले झन् साथै दिँदैनन्। त्यही पनि केही छैन। अब साहुहरूले बिचराहरूले सबैले मलाई ऋण सापट दिए, मान्छेहरूले बिचराहरूले माग्ने पऱ्यो, कमाइ त्यस्तै छ मेरो। अनि के गर्नु, कमाइ त अब छैन, त्यही पनि बसेर अब कति वर्ष हुन्छ बसेर चाहिँ तिर्नु पर्यो भनेर बसिरहेको छु। केही छैन, रुखपात हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यस्तै छ। अझै कति वर्ष म बस्नु, 10-11 वर्षभन्दा पनि बढी बस्छु क्या हो। अनि बुढेसकालमा जान्छु, यस्तो गर्ने बेला जान्छु। केही छैन, कसैले फोन गरे पनि नगरे पनि केही छैन। भाग्यमा यस्तै छु, यस्तै छ मेरो भाग्य भनेर बसौँला। केही छैन, भाग्यमा छैन भने, माया छैन भने भाग्यमा खोजेर मिल्ने हुन्छ। त्यस्तै छ, के गर्नु। अब घुम्न त मन लाग्छ, राम्रो राम्रो सिटीतिर, राम्रो राम्रो ठाउँतिर घुमेर भिडियो बनाऊ, अनि राम्रो भिडियो होला, सपोर्ट गर्न हुन्छ। तर के गर्नु, बिना पैसा घुम्न मिल्दैन। यस्तै पैदल जानु जस्तो भएर म त हिँडिसकेको जान्थेँ, तर जाने टन्न पैसा लाग्छ। अनि 50-100 रुपियाँ जतिखेर जाने आनेवाला हुन्छ। त्यही भएर आफ्नो आफ्नो कमाइ त्यस्तै छ। पैसा सापट्टि लिएर मैले साहुहरूलाई पहिला इन्डिया इन्डिया तिर्ने पठाइदिइसकेको छ। 2-4 महिना यहीँ तिर्ने लाग्छ मलाई। तिर्ने अब लागि तिर्सकेपछि अब चाहिँ हेरौँ न के हुन्छ। यस्तै छ। अनि फाइनली म ऊ त्यहाँतिर आइसकेको छु। माथिको सगरहरू छ, शीतल शीतल छ, तर गर्मी तातो तातो हावा चलिरहेको छ। चाहिँ यस्तै छ, तातो हावा चलिरहेको छ। यस्तो गेट छ यहाँभित्र, फेरि ड्राइभरहरू बस्ने, यहाँभित्र ठुलो जङ्गल छ क्या यस्तो। अनि हामीलाई यता जान मिल्दैन, जाने यहाँ पनि नेपालीहरू थुप्रै छन्, नेपालीहरू काम गर्छन्। यतातिर फेरि यहाँ केटाहरू टक्क पारे जक्सन आउँछन् क्या, जक्सन भनेको कसै कसैले विदेशवालाहरूले बुझ्छन्, मजरा भनेपछि बुझिहाल्छन्। अनि नबुझे मान्छेले भट्टी पसल भन्ने त भट्टी पसल त्यतातिर छ। के गर्नु, यस्तै छ साथीभाइहरू। हजुरको भाग्य राम्रो होस्, अनि परिवारले साथ दिएन। अनि सबभन्दा कमानी आइसकेपछि परिवारले चाहिँ प्लिज सपोर्ट गर्नु होला, माया गर्नु। यस्तै छ जिन्दगी, आफ्नो भाग्यमा त छैन, भाग्य नभएको मान्छे हो म, थाहा छैन। त्यसै छ, सङ्घर्ष गर्छु, अझै गर्छु, कहिलेसम्म गर्छु थाहा छैन। रात परिसकेको छ। अनि यहाँ त फेरि गाडीले उडाइदिनु सक्छ, केही छैन, उडाइदियो भने को नै छ र अगाडि पछाडि पनि कोही छैन। त्यही भएर हल्का चाहिँ घुम्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो। पहिलाको यहाँ यस्तो पसल ससल रहेछ, के के छ पसल भन्दा नि यो वर्कसप जस्तो के। अनि यस्तो छ बादल सादल। म हाम्रो एउटा सर टुक्रिएर आउनुभएको छ, जगिङ सगिङ गर्नुहुन्छ। हामी त ज्यान अलरेडी घटेको, के को जगिङ सगिङ। अनि अब धेरै टाढो त जान्न म, अब त्यो टावर छ त त्यहाँसम्म जान्छु, त्योभन्दा अगाडि जान्न यार, फेरि उता रुम फर्किँदा त रात परिहाल्छ। पुरा रात परिसकेको छ। हल्का म यो ब्राइटनेस हल्का तेज गरिदिएछु क्या, अन्त हल्का रात परिसकेको छ। के के गर्नु गाइस, यस्तै छ गाइस। मलाई फेरि धेरै यो भ्लगिङ गर्ने मान्छेको अगाडि के लाज लाग्छ कि, सबले मेरो थोपडा हेर्न आइन्छ नि, यो कालो थोपडाले पनि कति हेरेन भन्ने लाज लाग्छ, अनि बनाउँदैन। साथीभाइ भएपछि अलिक त जोस लाग्छ, जोस जागेपछि हल्का जोस जागेपछि अनि बनाउन मन गर्छ, तभी बनाउँछु। मान्छे एक्लो त मरिजाउँ, म मोबाइल निकाल्दिनँ खतरा क्या। यहाँ हेर भित्र हेर्नु सक्नुहुन्छ टक्क त्यहाँ ऊ फुलहरू के, ऊ त्यहाँ हेर्नु खजुर सजुर, त्यो खजुरको बोट ऊ सबै त्यहाँ पनि लगाउनु रहेछ नि। यहाँ पनि कहिले कहिले पुलिस पनि आउँछ, राउन्ड मार्ने आउँछ। मलाई भेटाएपछि तर आइडी लिएर आएको छु। के गर्नु घुमिरहेको छस् भन्छन्। भुँडी घटायो भने त भुँडी छैनै, पेटी छैन, अनि के घटान्छ। हड्डी छु मैले, हेर्दाखेरि माथि ज्याङ्गो देखिन्छु। पावर यो खबुसको पावर के, खबुस खाइ खाएर फेरि ज्यान खान्छ। के गर्नु गाइस, नेपाल भए अनि आनन्द हुन्थ्यो, ऋण सिन नभए, टेन्सन नभए आनन्द हुन्थ्यो। यस्तै छ। म कहाँदेखि कहाँ आइसकेको छु गाइस, ऊ त्यो उताबाट यता पर धेरै पर जानुपर्छ। म चाहिँ यो टावर हुनेसम्म मात्रै जान्छु, म धेरै उता जान्न। फेरि उता गयो भने धेरै साइकल भ्यायो भने त कति राम्रो हुन्थ्यो नि साइकल सर। तर त्यो चार्जिङवाला साइकल पाउँछ, त्यो ल्याउँ क्या किनौँ क्या भन्ने मन छ। मन त थुप्रै छ, मलाई त कारै किन्नु छ, पैसा छैन। पैसा, यो पैसा कमाउने तरिका कस्तो हो भन मलाई। साला जे पनि गरियो, जे पनि गरियो, के काम गर्नु सब गरियो, तर साला पैसाले मलाई चिन्दैन कि मैले पैसालाई नै चिने हो। त्यो ढुङ्गा हेर्नु न क्या मजाको लगाएको छन् क्या, टक्क गाउँघरतिर ठक्क पारेर कसैको बारीको उसमा लगाएको हुन्छ न, ट्याक्क पारेर। उता पनि हेर्दा जति हेर्दा उतै अगाडि राम्रो राम्रो जस्तो लाग्छ। यो गाउँघरतिर हिँडे जस्तो लाग्छ कि मलाई रमाइलो लाग्छ। अनि एक्लो फिल हुँदाखेरि म चाहिँ यतातिर आएर हल्का घुम्छु। आज चाहिँ ब्लग बनाइदिनु पऱ्यो भनेर छोटो ब्लग होला। अनि प्लिज माया गरिदिनु होला, हजुरको माया साथ सपोर्ट भनेको मेरो लागि धेरै राम्रो हो। मेरो लागि एकदम हजुरको कमेन्ट हेर्दाखेरि मलाई यस्तो लाग्छ कि साथमा छन् कोही, कसैले त छन्, कसैले याद त गर्छन् भन्ने लाग्छ। कसैले केही नगर्दाखेरि कस्तो लाग्छ कि फिलिङ क्या अर्कै, के यार के जिन्दगी के हो भन्ने जस्तो लाग्छ। अनि जिन्दगी त यस्तै हो, अब के गर्नु। त्यही भएर अब योभन्दा अगाडि पनि नजाऊँ, टाढा लास्ट आइए। दुईवटा खुट्टाको गाडी पनि पेन्चर हुने जस्तो छ। भोलि फेरि बिहानै ड्युटी कुद्नु छ। यो केसको टावर हो, एनसेलको हो कि नमस्तीको भन्ने मिल्दैन, ओरिडो कि वोडाफोन थाहा छैन, जसको पनि हो खतरा छ। माथि चढेर टक्कै हेरेर पुरा खतरा घर छ। अनि यस्तो छ, एकछिन यहाँ बस्छु मस्त पारेर। अनि यो ढुङ्गा हेर्नु न कस्तो मजाको लगाएको छन् कि टक्क पारेर। यो कलर चाहिँ मैले चेन्ज गराएको छु है फेरि, टक्क पार्ने त अँध्यारो देखिन्छ। अनि यो नयाँ मोबाइलको ब्राइटनेस पनि खतरा छ क्या, सफा छ। गाडी गइरहेको छ, कोही गाडीले थर्काउँछन् क्या बिना मात्रै, कतारीहरू आयो भने बिनामा थर्काउँछन्, गाह्रो छ। अब आफ्नो देश भए पो कसैलाई ओइ किन थर्काइस् भन्ने मिल्छ। यहाँ त अरूको देशमा किन आइस्, के गर्नु आइस् भन्नु थर्कायो भने चुप्प लाग्ने, sorry sir next time no going भन्ने, बस। इङ्ग्लिस थोत्रो इङ्ग्लिस हान्ने, धेरै इङ्ग्लिस आउँदैन। यस्तो छ। बिहान फेरि ड्युटी कुद्नु छ। तरकारी चाहिँ पकाइसकेको छु। अनि हिजो मटन ल्याएको छ, मटन भन्दा पनि के हड्डी मटन भनौँ, हड्डी मात्रै छ, त्यो लिएर टक्क पकाएको छु। अनि एउटा साथी ड्युटी गएको छ, ड्युटी आएपछि अनि खौबस लिएर त्यसले आउँछ, टक्क तताने हो, खाने हो, प्याक गर्ने हो। अनि चाहिँ बिहान चाहिँ छिटो ड्युटी पुग्नु छ, भोलि काम बढी हुन्छ। त्यो भएकोले गाइस सरी हजुरलाई, राम्रो राम्रो भिडियो चाहिँ म निकाल्न सकेको छैन। अनि घुम्न मन त धेरै छ साथीहरू, घुम्नु मन त धेरै छ, राम्रो ठाउँ घुम्न राम्रो राम्रो ठाउँ पनि छ। गाइस म कोही दिन हजुरलाई राम्रो भ्लग बनाएर हालौँला, प्लिज तबसम्म कमेन्ट गरिदिनु होला। अनि प्लिज जस जसले हेर्नुहुन्छ म हजुरको भिडियो पुरा हेर्छु। अनि टक्क मेरो दुईवटा मोबाइल छ, अहिले अर्को मोबाइल पनि छ, त्यो मोबाइलमा यो मोबाइल दुइटी मेरो यो आइडी त्यो आइडी दुइटीमा हालेको छु। अनि एउटामा यहाँ वाच गर्छु, एउटामा दुइटा वाच फटाफट हुन्छ।
त्यही भएर हजुरको फुल वाच गरिदिन्छु। हजुरले त्यस्तो नसोच्नु होला, योले वाच नगरेर कमेन्ट गर्छ भनेर नसोच्नु। अहिलेको लागि मात्रै होइन, हजुरको पछिसम्म साथ दिनुको लागि मैले हजुरलाई सपोर्ट गर्छु। हजुरले पनि मलाई सपोर्ट गरिदिनु होला, कमेन्ट मात्रै नढाँट्नु होला। र मेरो भ्युज हेर्नुहोस् यति जान्छ। अनि मभन्दा पछि च्यानल खोलेका मान्छेहरूको भ्युज हेर्नुहोस्, 500, 800, 400 गए हुन्छ। खुसी लाग्छ उहाँको प्रगति देखेर। आफूलाई पनि कसैले सपोर्ट गरौँ भन्ने चाहन्छु, तर कसैले गर्दैन। ठिकै छ, कोही दिन गर्नु होला, आज नगरे चाहिँ भोलि गर्नु होला, भोलि नगरे चाहिँ पर्सि गर्नु होला, बुझ्नु होला मलाई एक दिन न एक दिन। केही छैन, यस्तो छ जिन्दगी। ल हस् त, अब म पनि अब रुमतिर लाग्छु, कति बस्ने यस्तै छ। जति बसे पनि अब गर्मी धेरै छ, शीतल भएर एकछिन बसेर सुतेर मस्त जान्छु म। तिमी आएर यति बस्छु, बस्ने हो एकछिन मस्त सोच्ने हो, अनि कुरा सुरा सोच्ने हो, के छ यस्तै छ भन्छु, घुम्छु। कहिले त ऊ उतासम्म जान्छु, आज जान्न टाइम पनि धेरै छैन, अनि भोलि बिहान ड्युटी कुद्नुपर्छ। ल साथी हो, यो आजको भ्लग हो। अब सिटी नदेखाउन सके पनि हजुरलाई यो गाउँको सम्झना रोड देखाइदिएछु। अनि यसैमा माया गरिदिनु होला, यसैमा प्यार देखाउनु होला, हजुरको माया देखाउनु होला। अनि बिचरा यो एक्लै छ, यो टावरलाई पनि साथ दिनु होला भन्ने लास्टमा। ल गाइस, सबैलाई welcome छ, सबैलाई अल the best. आजको भिडियो यतै हो, अनि सबैले माया गरिदिनुहोस् अनि साथ सपोर्ट गरिदिनु होला। All the best, love you है सबैलाई है।